मुलुक कठिन राजनीतिक संक्रमणलाई परास्त गर्दै विकास र समृद्धिको पथमा लम्कने सुरसार गर्दै गर्दा विकासमा सञ्चार सहजीकरण आवश्यक छ भन्ने ठान्यो आइसिआइडीले। स्वतन्त्र युवाहरूको अग्रसरतामा विकासमा हुने ढिला सुस्तीको खबरदारी गर्न सुरु गरिएको त्यही दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेण्ट फोरम आज 4 वर्षमा प्रवेश गरेको छ। सत्य, तथ्य र सन्तुलित विकास समाचार, विकास मैत्री विचार र विकासकै वरिपरि रहेर तयार गरिएका हाम्रा प्रस्तुति सधैँ उही र उस्तै गतिमा अगाडि बढिरहे, जसको नेतृत्व समाचार शाखामा रहेका र एक दशकभन्दा बढी पत्रकारिताको अनुभव बटुलेका हाम्रा डेस्क एडिटर सन्तोष पोखरेलको साथमा लक्ष्मी मैनाली, जयन्ती सापकोटा र कृष्ण उप्रेतीले गरिरहे।
यो 3 वर्ष हामीले विकाससित सम्बन्धित विभिन्न गतिविधि पस्किरह्यौँ र अब पनि पस्किरहनेछौँ। अन्य मिडिया हाउसले यो पनि समाचार हुन्छ र यस्ता पनि समाचार बन्छन् र भन्ने विषयवस्तु हामीले उठान गरिरहेका छौँ। विकास यसरी हुनुपर्छ भनेर सरकारवालालाई झकझकाइरहेका छौँ।
कार्यक्रम डेभलपमेण्ट फोरम त्यसै आम दर्शकहरूले मन पराइदिनु भएको होइन। उत्कृष्ट आवाज, पृथक लेखन शैली र दृश्य सङ्कलन तथा उत्पादनमा नवीन सोचकै कारण दर्शकहरूलाई उत्कृष्ट कार्यक्रमहरू प्रस्तुत गर्न सम्भव भएको हो, जसको नेतृत्व लामो दृश्य उत्पादनको अनुभव सङ्गालेका जोसेफ शाही ठकुरीले गरिरहे। बदलिदो समय अनुसार प्रविधिमा पनि विविधता आएका छन्। हामीले पहिलेको एनालग प्रविधिलाई विस्थापित गर्दै अहिलेको एचडी टेक्नोलोजीसँगै अगाडि बढिरहेका छौँ। हाम्रो प्रविधि र प्राविधिक साँच्चीकै उत्कृष्ट छन् भनेर दर्शक सामु सुनाउन पाउँदा पनि खुसी लाग्छ। हो, प्राविधिक शाखाको नेतृत्व गरेका हर्कराज घलानसँगै रबिन श्रेष्ठ, राम लामिछाने, अमित शाही र दिपेश दाहाल रात दिन नभनी विकासका खातिर समर्पित भइरहे।
हामी अहिले एनालग प्रविधिबाट डिजिटल प्रविधिमा आएका छौँ र त्यो प्रविधिमा काम गर्नका लागि हाम्रा एडिटिङका साथीहरू, क्यामेराका साथीहरू, लाइटका साथीहरू पर्याप्त रूपमा चाहिँ सक्षम छन्। त्यसै कारणले चाहिँ हाम्रो कार्यक्रम जुन दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेण्ट फोरम छ त्यसलाई चाहिँ स्तरीय गर्न सकिएको छ।
हाम्रा उत्पादन आम दर्शकहरूले त रुचाइदिनु भएको छ। जबसम्म कार्यक्रममा पर्याप्त विज्ञापनको उपलब्धता हुन सक्दैन तबसम्म हामी दिगो हुनै सक्दैनौँ। यो मान्यतालाई आत्मसात गर्दै बजार शाखाको नेतृत्व गरेका प्रसन्न ढुङ्गाना रात दिन लागिरहे।
अन्य कार्यक्रमहरूभन्दा हाम्रो यस दैनिक टेलिभिजन कार्यक्रम अलिक पृथक भएको हुनाले पनि विज्ञापन सङ्कलन तथा अन्य कुराहरूमा हामीले विभिन्न चुनौतीहरू पार गर्दै आएका छौँ। तैपनि विज्ञापनदाताहरूको निरन्तर सम्पर्कमा रहँदा र उहाँहरूलाई कन्भिन्स गराउन सक्दाखेरि हामी केही मात्रामा सफल भएका छौँ।
संस्था व्यवस्थित नहुँदो हो त गएका 3 वर्ष र त्यो पनि हरेक दिन कार्यक्रम उत्पादन र प्रसारण सम्भव नै थिएन। यसका लागि कर्मचारी वर्गको हित नै सर्वोपरि ठानेर चुस्त व्यवस्थापन गर्दै प्रशासन शाखाको नेतृत्व गरिरहन् करिश्मा कार्कीले र साथ दिइरहे योगेश लामगादे र सागर शाहीले।
दैनिक टेलिभिजन कार्यक्रममा व्यवस्थापनको भूमिका त चुनौतीपूर्ण हुन्छ नै, तर पनि हाम्रो सम्पूर्ण सहकर्मी साथीहरू अथवा हाम्रो टिम वर्क चाहिँ एकदम फ्लेक्जिबल भएको कारणले यसमा कुनै समस्या हुँदैन।
नेपाली टेलिभिजनमा दैनिक टेलिभिजन कार्यक्रम उत्पादन र प्रसारण आफैमा चुनौतीपूर्ण कार्य हो। स्रोत साधन र जनशक्तिले भरिपूर्ण टेलिभिजन च्यानल आफैलाई दैनिक कार्यक्रम उत्पादन गर्न हम्य हम्य पर्ने अवस्थामा एउटा संस्थाले यो आँट गर्नु साहस होइन, दुस्साहस हो भन्ने बजार अहिले डेभलपमेण्ट फोरमको अस्तित्व स्वीकार्न बाध्य छ। कार्यक्रम उत्पादक संस्था आइसिआइडीको नेतृत्व गर्नुभएका तथा टेलिभिजन पत्रकारितामा 1.5 दशकको अनुभव सङ्गाल्नुभएका यस संस्थाका कार्यकारी निर्देशक शिव अधिकारीको निरन्तरको लगावले पनि कार्यक्रमलाई निरन्तर रूपमा सञ्चालन गर्न बल पुर्याएको हो।
आज जनवरी 1, 2018 को पहिलो दिन म सम्झिन्छु सन् 2015 को पहिलो दिन, जुन दिनबाट हामीले दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेण्ट फोरम सुरु गरेका थियौँ। आज हामी साहसका साथ 4 वर्ष चौथो वर्षमा प्रवेश गरेका छौँ र यसका पछाडि तपाईँ आम दर्शकहरू जसले प्रत्येक दिन कार्यक्रमलाई निहालेर सल्लाह सुझाव प्रतिक्रिया दिनुभयो र यहाँ मसँगै सहकार्य गर्ने 22 जना हाम्रा साथीहरू र हामीलाई निरन्तर रूपमा हौसला उत्प्रेरणा दिने हाम्रा सल्लाहकार वर्गहरू, त्यसैगरी हाम्रा विज्ञापनदाता र विभिन्न सङ्घ संस्था जसको सहयोगले आज हामी चौथो वर्षमा प्रवेश गर्न सफल भएका छौँ। यति बेला मुलुक राजनीतिक सङ्क्रमणबाट आर्थिक समृद्धि र विकासतर्फ उन्मुख भइरहेका बेला हामी हाम्रो कर्तव्य अझ बढेको महसुस गरेका छौँ र हामी तपाईहरुलाई यति भन्न सक्छौँ, हाम्रो यात्रा, हाम्रो सत्कर्म यो निरन्तर हुनेछ।
डेभलपमेण्ट फोरम तपाईहरूसँग विकास मञ्चका नामले फेसबुकमा छ। युट्युबमा भने हामी डेभलपमेण्ट फोरमकै नामले छौँ, जहाँ तपाईँ आम दर्शकले हाम्रो सुरुदेखिका एपिसोड हेर्न सक्नुहुनेछ। हामी ट्विटर र इन्स्टाग्राममा पनि छौँ, फलो गर्न सक्नुहुनेछ। हामी हाम्रो यो कठिन पथमा सहकार्य गर्नुहुने Tata, City Express, Garima, United Cements लगायतका विज्ञापनदाता तथा विभिन्न सहयात्री सङ्घ संस्थाहरूलाई विशेष स्मरण गरिरहेका छौँ। हामी तब मात्र सफल भएको ठान्नेछौँ जब विकासको गति हिजोभन्दा भोलि अझ द्रुत हुनेछ। विकासलाई नेतृत्व गर्नेहरूको भिड बढ्नेछ। विकास समाचार नै होइन भन्नेहरूको जमात कम हुँदै जानेछ। त्यति बेला हामी सफल भएकोमा गर्व गर्नेछौँ, तर हामी निरन्तर तपाईँ दर्शकहरूमाझ आइरहनेछौँ। यो हाम्रो प्रण हो। जय विकास।